कति वर्ष?
19।
14, 15। कति दिनदेखि चिलाएको छ नि?
चिलाउनु त यो थुप्रै भएको छ।
थुप्रो भयो। अस्ति औषधि लगेको?
लगेको, त्यो औषधि अलिअलि खाँदा निको, पछि फेरि त्यो विनिता पनि हुन्थ्यो, तपाईँ त हुनुहुन्थेन। पछि हात सुन्निँदा फेरि आएको थियो, चिलाएर बम चाहिँ यत्रो भएको थियो।
त्यत्रो धेरै चिलाउँछ हातहरू?
ए।
कुन बेला चिलाउँछ बेसी?
बेसी बिहानी र बेलुका।
बिहान बेलुका। अनि के काम गर्छ नि?
काम चाहिँ त्यही घरमा म बारीतिर काम गर्दिनँ, सासूहरूले गर्नुहुन्छ। अनि त्यही भात तिहुन पकाउँदा झन् पसिना आएको, झन् साह्रो।
त्यसो भए त पसिनाको भयो। जस्तै अब कपडा धुँदाखेरि साबुनहरू छ, साबुनहरू चलाएपछि चिलाउँछ, चिलाउँदैन? चिलाउँछ।
पोल्छ, चिलाउँछ।
पोल्छ होइन? त्यसो भए त चिलाउने खाने अहिले होइन?
पहिला त थिएन।
पहिला चिलाउँदैन त्यस्तो नि?
जब यो गाउँघरमा आएर चाहिँ यस्तो भएको।
गाउँ आएपछि?
पहिला काठमाडौँमा त यस्तो थिएन।
ए, बर्खामा चाहिँ के भन्छ भने कतिपय बर्खामा चाहिँ पानी मिल्दैन नि त, जस्तै काठमाडौँको पानी र गाउँको पानी धेरै फरक पर्छ।
हिउँदोमा फेरि के हुँदैन, जब बर्खा लागेपछि यस्तो हुन्छ। आमा, लागेन।
हाम्रो पानी चाहिँ कस्तो, बिरामी सरकारी औषधिले निको हुँदैन भन्छन्, पैसा तिर्यो भने चाहिँ निको हुने रे, अनि सरकारीले दिएको चाहिँ निको नहुने रे। त्यो कस्तो? अहिले निको भइसक्यो नानीको?
निको भएको छ उसको पनि।
एन्टिबायोटिक, कडा खालको एन्टिबायोटिक चलाइदिएछ।
सिटामोल पनि छ भने तिनवटा जति भइहाल्यो।
अनि आफू पनि नुहाउने, घाँटीदेखि मुनि मात्रै लगाउने, घाँटीदेखि माथि लगाउनु भएन है। यो 3 दिन गर्नु पऱ्यो। अनि धेरै नै चिलाएको छ भने होइन, यो अब एकैचोटि दुइटै, आज चाहिँ एकैचोटि दुइटा खाने होइन, अनि अरू बेला चाहिँ बिहान बेलुका बिहान बेलुका गरेर खाने ल। आज चाहिँ धेरै नै चिलाएको छ नि त होइन, त्यो कन्ट्रोल गर्नुलाई एकैचोटि चाहिँ दुइटा खाइदिने है, दुइटा खाइहाल्ने। अनि त्यसपछिको चाहिँ आज खाएपछि बेलुका, जस्तै अहिले कति बज्यो? यस्तै कति, 12 बज्यो? 12 बज्यो।
छुइनँ।
12 बज्यो। 12 बजे जस्तै 1 बजे खाएँ होइन, अनि बेलुका सुत्नुभन्दा अगाडि एउटा खाने, अनि भोलिपल्ट फेरि बिहान खाना खाएर खाने, अनि बेलुका खाने, बिहान खाने, यसरी खाने त औषधि। अहिलेलाई चाहिँ त्यसरी चलाऊँ यो औषधि ठ्याक्कै एक दिनपछि। बिहान चाहिँ त्यो चिलाउँछ नि, चिलाउँदाखेरि चाहिँ त्यो हात सात धुने अनि सुक्खा बनाउने, त्यो बेला चाहिँ यो जहाँ जहाँ चिलाउँछ नि त्यहाँ त्यहाँ लगाउने, मजाले जान्छ यसले। पेटमा छ नि, पेटमा पनि त्यो सुक्खा बनाएर अनि सर्लक्क लगाउने बेलुका, के अरे बिहान होइन, बिहान यो लगाउने होइन, बिहान यो लगाउने, बेलुका यो लगाउने, यो सिटामोल भइहाल्यो। त्यसपछि पनि भयो भने चाहिँ अब रगतै जाँच्नु पऱ्यो, नत्र भने केही पनि हुँदैन। यो सिटामोल त्यही अनुसारले दिने ल। फेरि रक्सी धेरै पनि खानु हुँदैन नि सिटामोल।
धेरै दुखेको भए चिन्तै भएन भने सिटामोलकै भरमा त काम गर्नु दिनुपर्छ।
त्यही गर्ने, अरू के छ र?
गाउँपट्टिको त कोही पानी नुनिलो छ।
ए।
नुनिलो नुनिलो छ।
अहिले नयाँ ल्याएको पानी चाहिँ?
त्यो च्याङखोला भन्ने पानी चाहिँ त्यस्तो छैन। त्यो त पहिला पहिल्यैदेखि खाने आएको पानी चाहिँ त्यस्तो नुनिलो रहेछ क्या।
ए, त्यही गर्नु होइन, क्यालामाइन लोसनहरू लगाउनु।
अहिले एकैचोटि दुइटा खान्छ।
एकैचोटि दुइटा खाने, अनि दुइटा खाएर खाना खाइसकेको होला नि त होइन? एकैचोटि दुइटा खाने। अब त्यो चिलाउनु के अरे, चिलाउनु धेरै कन्ट्रोल गर्छ नि त। एकैचोटि दुइटा खाने, अनि भोलि चाहिँ भरे बेलुकादेखि चाहिँ एउटा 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 खाने। अनि यो चाहिँ जहाँ जहाँ छ नि चिलाएको त्यहाँ त्यहाँ लगाउने, तर बिहान लगाउँदा हुन्छ यो चाहिँ बेलुका चाहिँ मजाले त। अनि बिहान उठेर फेरि नै, बिहान उठेर चाहिँ आफूले ओछ्याएको सकेसम्म धुने कपडा होइन, के अरे ओछ्याएको लुगा धुने, नत्र भने घाम सर्लक्क घाम देखेको ठाउँमा सुकाउने र आफूले लगाएको कपडा जुन लगाएको छ त्यो कपडा चाहिँ त्यो कपडा पनि चेन्ज गर्ने, कि त त्यसलाई घाममा सुकाइदिने कि त उसलाई मजाले साबुन पानीले धुनु पऱ्यो र साबुन मजाले जानु पऱ्यो, नुहाउँदाखेरि पनि साबुन मजाले जानु पऱ्यो क्या। त्यो गरिदिने 3 दिनसम्म। अनि यो पुगिहाल्छ। जहाँ जहाँ चिलाएको छ त्यहाँनिर चाहिँ लगाएर सुक्खा बनाएर राख्ने। फेरि केही खाने खानुभन्दा पहिला चाहिँ धुनुपर्छ नि हात नबिर्सिकन है, त्यो गर्ने। त्यति नै।
हुन्छ। बाई।